निजी क्षेत्रको लगानी संकुचित बनाउने गरी विद्युत विधेयक आउन नहुनेमा सांसदहरूको जोड। विद्युत अनुमति पत्र होल्ड र बिक्री गर्ने प्रवृत्ति अन्त्य गर्न सुझाव। निजामती विधेयकलाई फास्ट ट्र्याकमा लैजान सांसदहरूको जोड। विधेयक नकारात्मक सोचका साथ आएको भन्दै परिमार्जन गर्न पूर्व प्रशासकहरूको सुझाव। र सेयर बजारमा 14 अङ्क माथिको वृद्धि, कारोबार रकम र कारोबार सेयर संख्यामा समेत बढोत्तरी, 4 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सांसदहरूले निजी क्षेत्रको लगानी संकुचित बनाउने गरी विद्युत विधेयक आउन नहुनेमा जोड दिएका छन्। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा विद्युत विधेयक 2080 माथिको छलफलमा भाग लिँदै सांसदहरूले यस्तो जोड दिएका छन्। बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले निजी क्षेत्रलाई थप संकुचित बनाउने गरी विद्युत विधेयक बनाए विद्युत क्षेत्रको विकास हुन नसक्ने बताउनुभयो। संशोधनकर्ताको तर्फबाट संशोधन प्रस्ताव पेश गर्दै सांसद थापाले जलविद्युत क्षेत्रको विकासमा निजी क्षेत्रको ठूलो योगदान रहेको भन्दै निजी क्षेत्रको लगानी संकुचित बनाउने दृष्टिकोणले विद्युत विधेयक ल्याउन नहुने जिकिर गर्नुभयो। उहाँले जलविद्युतको क्षेत्रमा विगत 30 वर्षको अवधिमा धेरै तितो र सुखद क्षणहरू देखिएको बताउँदै जलविद्युतमा निजी क्षेत्रको लगानी वृद्धि गर्नको लागि निजी क्षेत्र मैत्री कानुन बन्नुपर्नेमा जोड दिनुभयो। उहाँले जलविद्युत क्षेत्रमा भएका विकृतिहरूप्रति कठोर बन्नुपर्ने स्पष्ट पार्दै लगानी वृद्धि गर्न निजी क्षेत्र मैत्री नीति तर्जुमा गर्नुको विकल्प नभएको पनि स्पष्ट पार्नुभयो। सांसद थापाले सरकारले नियमन गर्न नसकेका कतिपय कुराहरूलाई नियमनतिर ध्यान दिनुपर्नेमा पनि जोड दिनुभयो।
हाम्रो गएको 20-25 वर्ष 30 वर्षको केही सुखद अनुभवहरू छन्, केही हामीले हाम्रा आफ्ना केही तितो अनुभवहरू पनि छन्। हामी योभन्दा अगाडि बढ्दै जाँदै गर्दाखेरि हामीले हाम्रा कानुनको दफाहरूबाट निजी क्षेत्रलाई झन् सङ्कुचित बनाउने सोच दृष्टिकोण राख्यौँ भने हाम्रो विद्युत क्षेत्रको विकास हुन सक्दैन। यसभित्र भएका विकृतिहरूलाई हामीले स्वाभाविक रूपमा त्योप्रति हामी कठोर हुनुपर्छ। तर हाम्रो कानुनको दफाले यस्तो नगरोस् कि हामीले नियमन गर्न नसकेका कतिपय कुराहरूलाई नियमनतिर ध्यान दिने भन्दा पनि समग्रमा त्यसलाई निचोर्नेतर्फ हामी गयौँ भने हामीले परिणाम ठिक दिन सक्दैनौँ। नेपालको विद्युत क्षेत्रको विकासमा अहिले पनि निजी क्षेत्रको ठुलो संलग्नता अझै आवश्यक छ, यसलाई हामीले अगाडि बढाउनुपर्छ। यही सोचका साथमा मैले मेरो आफ्ना, म र मेरो साथीहरूले हामीले संशोधनको कुरालाई अगाडि सारेका छौँ। म छोटकरीमा मात्रै यो विषयमा राख्छु। त्यसै मैले सुरुमै प्रश्न बनाउन चाहेको कि निजी क्षेत्रकोलाई अझै थप फराकिलो बनाउनुपर्छ, अझ थप ठाउँ दिनुपर्छ भन्ने मेरो संशोधनको बुँदाहरूमा स्पष्ट छ। त्यसैले म यसलाई सुरुमै प्रश्न बनाउन चाहन्छु कि मैले यसलाई नलुकाइकन कि यो सन्दर्भमा चाहिँ हामीहरूले यसलाई थप बलियो बनाएर लिएर जानुपर्छ भन्ने नै मेरो संशोधनको आशय छ।
बैठकमा नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले विद्युत अनुमति पत्र होल्ड गर्ने, लाइसेन्स लिने र बिक्री वितरण गर्ने कार्य कानुनी रूपमा अन्त्य गर्न सुझाव दिनुभयो। संशोधनकर्ताको तर्फबाट संशोधन प्रस्ताव पेश गर्दै सांसद शर्माले जलविद्युत क्षेत्रमा विद्युत अनुमति पत्र होल्ड गर्ने, लाइसेन्स लिने र बिक्री वितरण गर्ने कार्य एउटा विकृतिको रूपमा रहेको भन्दै यस्तो कार्य रोक्ने गरी कानुनमा व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले एकजना व्यक्तिको आर्थिक क्षमता बमोजिम विद्युत उत्पादन लाइसेन्स दिने व्यवस्था हुनुपर्ने माग पनि गर्नुभयो।
अनुमति पत्र होल्ड गर्ने, लाइसेन्स लिने र त्यसलाई अनि बिक्री वितरण गर्ने यो चलिरहेको छ। यो व्यवस्थालाई रोक्ने कुरा हामीले सैद्धान्तिक रूपमा ऐनमा व्यवस्था गर्नुपर्छ। एकजना व्यक्तिले उसको आफ्नो आर्थिक अवस्था हैसियत अनुसार कति काम गर्न सक्छ त्यो अनुसारको लाइसेन्स दिने व्यवस्था भयो भने सायद एउटै व्यक्तिले यो लाइसेन्स बिक्री गर्ने कुराको अन्त्य हुन सक्छ।
बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद बीना लामाले विद्युत उत्पादनमा गुरु योजनाका आयोजनाहरूमा प्राथमिकता दिनुपर्नेमा जोड दिँदै आयोजना बन्दा स्थानीयलाई पर्ने असरका विषयमा पनि मध्यनजर गर्न आग्रह गर्नुभयो। उहाँले बस्ती विकासको अवधारणालाई पनि हेरेर कानुनी व्यवस्था गर्न पर्नेमा जोड दिनुभयो। उहाँले गुरु योजना बिना आयोजनाहरू अगाडि बढाउँदा अहिले पनि समस्या आइरहेको जिकिर समेत गर्नुभयो।
हामीले गुरु योजनाहरू अनुसार काम गर्न सक्यो भने अब त्यहाँ स्थानीयमा हुने जुन पछि त्यहाँ प्रोजेक्ट बन्दाखेरि स्थानीयलाई पर्ने असरलाई पनि हामीले मध्यनजर गर्न सकिन्छ। त्यसको विषयमा बोल्नु पर्दाखेरि चाहिँ अब बस्ती विकासको अवधारणाहरूलाई पनि हामीले यसमा समावेश गर्न सकिन्छ। गुरु योजना बिना गर्दाखेरि चाहिँ एकमुष्ट गुरु योजना बिना गर्दाखेरि चाहिँ धेरै समस्याहरू आइरहेको अहिले पनि हामीले देखिरहेका छौँ।
सांसदहरूले जलविद्युत उत्पादनमा निजी क्षेत्रलाई कानुनी रूपमा आकर्षित गर्ने गरी कानुन निर्माण गरे पनि निजी क्षेत्रले लगानी गरेका आयोजनाहरूमा सरकारले लगानी गर्न नहुने लगायतका सुझाव पनि दिएका छन्। हिमाल र हिमाली क्षेत्रको संरक्षणमा तत्काल ठोस कदम नचाले पानीको स्रोतमा गम्भीर असर पर्ने भन्दै सतर्क हुन सरकारवालाहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। पृथ्वीको तापक्रम बढ्दै जाँदा त्यसको प्रत्यक्ष असर पर्वतीय क्षेत्रमा परेकाले ती क्षेत्रमा जलवायु अनुकूलनका कार्यलाई तीव्रता दिनुपर्ने आवाज विश्वभर नै उठ्दै आएको छ। जलवायु परिवर्तन र वैश्विक तापक्रमको वृद्धिले ग्लोबल वार्मिङ सबैभन्दा धेरै असर हिमाली क्षेत्रमा बस्ने बासिन्दाहरूलाई परिरहेको छ। बेमौसमी हिमपातका कारण पनि हिमाली क्षेत्रको जनजीवन प्रभावित बन्दै आएको छ। हिमाली क्षेत्रमा अन्य क्षेत्रको तुलनामा तापक्रम वृद्धि दर बढी भएको तथ्याङ्क सार्वजनिक हुँदै आएको छ। तापक्रम वृद्धिले हिउँ पग्लने क्रम पनि तीव्र गतिमा बढाउने भएकाले अन्ततः पानीको स्रोतमा नै बढी असर देखिएको छ। विज्ञहरूले जलवायु परिवर्तनको असरका कारण हिउँ पग्लने क्रम बढ्नु, हिमपातको क्रम घट्नु र पानी पर्न थाल्नुले हिमाली क्षेत्रको जोखिम बढाएको भन्दै ध्यानाकर्षण गराएका छन्।
अब पानी हिमालतिर सिफ्ट हुनुको अर्थ के हो कि हिमाली क्षेत्रमा र उच्च हिमाली क्षेत्रमा हिउँ पर्थ्यो पहिला र लामो समय हामीले चाहिँ देख्यौँ यहाँ त्यहाँ हिमपात हुने अवस्था हुन्थ्यो। हिमपात भएपछि हामीलाई के हुन्छ भने त्यो त्यहाँबाट पानी तल, त्यो भनेको चाहिँ हाम्रो पानीको स्रोत हो हिमाल भनेको, पानीको चाहिँ अपार जलस्रोत, हामी जलस्रोतको धनी जसरी भन्छौँ त्यो हिमाल भएर हो। अब हिमालमा जुन ठाउँमा हिउँ पर्थ्यो त्यहाँनिर चाहिँ सोलिड प्रेसिपिटेसन भन्छ, त्यसको ठाउँमा लिक्विड प्रेसिपिटेसन चाहिँ पानी नै पर्न थालेपछि त्यो ठाउँमा हिम जुन हिउँ हो त्यो हिउँ पग्लिने र त्यहाँ चाहिँ अनि कुनै पनि यो वनस्पतिहरू त्यहाँ छैन, घाँस छैन होइन, अनि केही पनि नभएर माटो मात्रै हुने भनेपछि त्यसका दुईवटा असर हुन्छ। एउटा त्यो माटो बगेर पानीसँगै बाढी भएर तल नदीमा मिसिन्छ र त्यसले ठुलो बाढीको रूप लिन्छ। दोस्रो हिमालयमा जसरी चाहिँ हिमालको तल्लो तटीय क्षेत्रमा पनि हिउँ देखिन्थ्यो, त्यो हिउँ नहुँदाखेरि चाहिँ त्यो हिउँको इकोसिस्टममै पनि यसले असर गरेको अवस्था छ। भनेपछि एउटा त यसको सिधै असर भनेको पानीको क्षेत्रमा पर्ने भयो, जलाधार क्षेत्रमा पर्ने भयो। दोस्रो असर भनेको चाहिँ अब हाम्रो यो ऊर्जाको क्षेत्रमा पर्ने भयो। हामी ऊर्जाको धनी देश भनेर चाहिँ भनिरहेछौँ, तर ऊर्जा माथि पानीको स्रोत पानी कम भयो भनेपछि त्यसले सिधै ऊर्जा क्षेत्रमा चाहिँ असर गर्छ भने दोस्रो ऊर्जामा पार्ने असर भयो। तेस्रो चाहिँ हाम्रो खानेपानीको जुन स्रोत छ, जुन खानेपानीका स्रोतहरू त्यो चाहिँ धेरै ठाउँमा सुक्न थालेको अवस्था छ। भनेपछि पानीको जुन वाटर लेभल हो, वाटर टेबल, त्यो वाटर टेबलमा पनि यसले प्रभाव पारेको अवस्था छ।
अब अहिले यो क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङको सबभन्दा ठुलो असर भनेको हामी हिमाली क्षेत्रमा बस्ने बासिन्दाहरूलाई नै परिराखेको छ। त्यसको समस्याको चाहिँ असर हामीले नै भोगिराखेको छौँ। अहिले चाहिँ यो ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जको असरले गर्दाखेरि अब हाम्रो हिमालहरू चाहिँ एकदम चाँडो चाँडो भिलेर चाहिँ कालो पत्थरको रूपमा देखा परिसकेको छ।
केन्द्रित जलवायु अनुकूलनका कार्यक्रम गरेर हिमाल, हिमाली जनजीवन र पानीको स्रोतमा देखिन सक्ने समस्या रोकथाम गर्नुपर्नेमा सुझाव दिए पनि सरकार भने आफू एक्लैले केही गर्न नसक्ने आरोप पनि लगाएका छन्। यता वन तथा वातावरण मन्त्रालय अन्तर्गत जलवायु परिवर्तन तथा व्यवस्थापन महाशाखा प्रमुख डाक्टर सिन्धु ढुङ्गानाले नेपालको एकल प्रयासमा हिमाल संरक्षण गर्न नसकिने भन्दै हिमालको समस्या समाधानका लागि नेपालले जलवायु कूटनीतिलाई बलियो बनाउनु पर्ने उल्लेख गर्नुभयो। त्यसैगरी अन्तर मन्त्रालय र सरकारवालाहरूबीच समन्वय र सहकार्य आवश्यक रहेको पनि उहाँले बताउनुभयो।
हिउँ पग्लिने कुरो रोक्नु पर्यो, त्यो भनेको टेम्परेचर बिलो 1.5 डिग्री सेल्सियसमा राख्नु पर्यो भन्ने नै हाम्रो कुरा हो। अब त्यो भनेको त विहङ्गम राष्ट्रिय के अरे विश्वव्यापी कुरा भयो त। अब यो त्यसै कारणले हामीले किन अन्तर्राष्ट्रिय मञ्चमा कराउनु पर्यो भन्दा हाम्रो प्रयासले यो हिमताल विस्फोट हुने कुरा रोकिँदैन, रोक्न सक्दैनौँ हामीले। अब त्यसमा एउटा चाहिँ के छ भने हामीले अलि तदारुकता चाहिँ हामीले जसरी जिसिएफ भन्दा हामी स्लो चाहिँ हुनु हुँदैन।
हामी अर्थ मन्त्रालय पनि स्लो हुनु हुँदैन, हामी अरू लाइन मिनिस्ट्रीहरू पनि स्लो हुनु हुँदैन। जति सक्दो हामीले चाहिँ छिटो छिटो गर्नुपर्ने हुन्छ। अब त्यो भनेपछि बल्ल अनि उसले पनि अनि आएको पैसालाई पनि हामीले छिटो छरितोसँग कार्यान्वयन गर्नुपर्छ। यो पुगेन त्यो पुगेन, अब त्यो नपुगेको कुरा त पुर्याउनु पर्यो, तर त्यसै क्रिएट गरेर धेरै झै झमेला ढिलो गर्ने अवस्थामा हामी छैनौँ।
महाशाखाका प्रमुख डाक्टर ढुङ्गानाले हिमाल र हिमाली क्षेत्रमा परेको जोखिम न्यूनीकरण तथा हानि नोक्सानीका लागि विश्व जलवायु कोषको सहयोग नै आवश्यक पर्ने भएकाले नेपालले समग्र हिमालको नेतृत्व लिने दिशामा अघि बढिरहेको पनि स्पष्ट पार्नुभयो। पर्वतीय क्षेत्रको समस्या समाधानका लागि छुट्टै किसिमको कार्यक्रम र योजना आवश्यक पर्ने भएकाले त्यस ढङ्गले पर्वतका मुद्दाहरू स्थापित गर्ने प्रयासमा आफूहरू लागिरहेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले कोप 29मा पनि हिमालका मुद्दाहरूलाई प्रभावकारी रूपमा उठाएको स्पष्ट भए पनि कोपको निर्णयको अन्तिम दस्तावेजमा हटाएको शब्द माउन्टेन बेस एक्सनलाई अर्को कोपमा पनि उठाइने जानकारी पनि गराउनुभयो। सांसदहरूले सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई फास्ट ट्र्याकमा लैजान जोड दिएका छन्। मंगलबार बसेको राज्य व्यवस्था समितिमा विधेयकमाथिको छलफलमा सहभागी हुँदै सांसदहरूले यस्तो जोड दिनुभएको हो। बैठकमा नेपाली काङ्ग्रेसका सांसद पूर्णबहादुर खड्काले विधेयकमा प्रस्तावित संशोधनहरूलाई एकैपटक टुङ्ग्याएर फास्ट ट्र्याकबाट ऐनलाई समितिबाट पास गर्नुपर्ने बताउनुभयो। उहाँले 1500 भन्दा बढी संशोधनमा छुट्टा छुट्टै छलफल गर्दा समयमै ऐन ल्याउन नसकिने बताउनुभयो। उहाँले कर्मचारीको अवकाश हुने उमेरबारे पनि समितिमा गहन छलफल गर्न आवश्यक रहेको पनि सुझाव दिनुभयो।
सबै कुरा टुङ्ग्याएर यसलाई एकदमै तन्दुरुस्त तरिकाले सबै कुरो टुङ्ग्याएर अथवा धेरै कुराहरू एकैचोटि टुङ्ग्याउने तरिकाले हामी छलफलमा धेरै समय लगायौँ भने मेरो आफ्नो अनुभवले त्यो नहोला, तर पनि के छ भन्दा हामी यो ऐन ल्याउन समयले जति चाँडो माग गरेको छ त्यति हामी नसक्न सक्छौँ। त्यसैले यो ऐन प्रस्तुत भएको ऐनमा आएका संशोधनहरूलाई कतिपय दोहोरिएका संशोधनहरू पनि छन्, त्यसलाई हामीले चाहिँ घटाउँदै घटाउँदै गएर समग्रतामा मैले यसो हेर्दै जाँदा 25-30वटा संशोधनमा झर्छ, त्यो सबै संशोधन कहीँ न कहीँ जोडिएको छ। त्यसलाई त्यसरी हामीले समायोजन गरेर हुन त हाम्रो सभापतिजीले अरू ऐनहरू पनि सुरु गर्नुभएको छ, अहिले छलफलको क्रम अगाडि बढाएर एउटा उपसमिति बनाएर एउटा फास्ट ट्र्याकमा हामीले यो ऐनलाई सङ्घीय निजामती ऐनलाई अगाडि बढाइदिन जरुरी छ। र फेरि उमेर अहिले 58 वर्ष छ, त्यसलाई हामीले प्रस्तावमा 60 वर्ष छ, त्यसमा छलफलको विषय छ, त्यसले पार्ने प्रभाव छ, त्यसको कहिलेदेखि लागू गर्ने भन्ने एउटा त्यो गहन छलफलको विषय बन्छ। त्यसो तहगत बनाउँदा प्रमोसनसँग जोडिएका विषयहरू छन्, रिटायरमेन्टको सन्दर्भमा जोडिएका विषयहरू छन्, कतिपय पेन्सनसँग जोडिएका विषयहरू छन्। यी धेरै विषयहरूसँग धेरै त्यो कन्ट्राडिक्टरी पनि देखिन्छ। त्यो मैले तिन चारवटा जुन निजामती सेवाभित्रै तिन चारवटा तह छ, जुन तहको एक आपसमा इन्ट्रेस्ट पनि क्लास गर्छ, त्यसले पनि हामीले त्यहाँ पनि सोच्नुपर्ने अवस्था छ। यो ऐनलाई अन्तिम रूप दिँदा मैले 1.5-2 महिना गरेको अनुभव जुन मैले गरेको छु, त्यहाँ पनि त्यसले पनि आवश्यकता ठान्छ।
बैठकमा नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेले निजामती सेवाको कार्यकारी पदमा बसेको मान्छेले पदीय हैसियतमा नबस्दा आम निजामती कर्मचारीमा नकारात्मक प्रभाव परेको भन्दै मुख्य सचिवलाई उत्तरदायी र जिम्मेवारी बनाउने गरी ऐन ल्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले कर्मचारीको सरुवा र बढुवाको ठोस र मूर्त मापदण्ड बनाउनु पर्ने बताउँदै संसद, निजामती र स्वास्थ्य सेवालाई एकीकृत गर्ने गरी ऐन बनाउने बारे सोच्न सुझाव पनि दिनुभयो।
हाम्रो यो समस्या एउटा सरुवासँग छ। सरुवालाई व्यवस्थित गर्ने अलिकति हाम्रो अहिले भइरहेको यसमा के बनाउन सकिन्छ होला, अलि ठोस अलि मूर्त यो कानुनमा। म दोस्रो जिज्ञासा यो राख्न चाहन्छु। तेस्रो यहाँ कुरा त आइरहेकै छ, संसद सेवा, स्वास्थ्य सेवा र निजामती सेवा, यसलाई एकीकृत गर्नको लागि हामीलाई अहिले आइरहेको जो कानुन छ, विधेयक छ, यसमा के गर्न सकिन्छ होला? यसलाई एकीकृत गरेर एउटै लैजाने। यहाँ आयो, यो सबै कुरा त आइसक्यो, यो के चाहिँ गरेपछि यसलाई एकीकृत गरेर चाहिँ लैजान सकिन्छ होला कि यो सम्भव छ कि छैन?
बैठकमा नेकपा एमालेका सांसद रघुजी पन्तले कर्मचारी सरुवा आतंकले गर्दा मन्त्रालयहरूमा संस्थागत ज्ञानको खडेरी परेको बताउनुभयो। मन्त्रालयदेखि राज्यका हरेक निकायहरूमा कार्यरत कर्मचारीहरूमा संस्थागत ज्ञानको विकास गर्नको लागि सरुवा मापदण्ड अनिवार्य रहेको बताउनुभयो।
उहाँले कर्मचारीको वृद्धि विकास र बढुवामा समस्या नहुने गरी ऐन ल्याउन सुझाव समेत दिनुभयो।
हाम्रा अहिले मन्त्रालयहरूमा गयो भने इन्स्टिट्युसनल मेमोरी भन्ने कुरा छँदै छैन। त्यो किन भयो, त्यस्तो किन भयो त, के कारणले उत्पन्न हो भन्दाखेरि त्यो उत्पन्न हुनुको मूल कारण भनेको सरुवा नै हो। जस्तो गाई जात्रा अहिले वाणिज्यको कुरा गर्नुभयो, यहाँ हामीले देखाएको थियौँ इन्डियाको वाणिज्यको सहसचिवको डेलिगेसन यहाँ आउन 7-8 दिन बाँकी हुँदाखेरि, 8-10 दिन बाँकी हुँदाखेरि तयारी गरिरहेको सहसचिव सरुवा भएर उसको ठाउँमा अर्को सहसचिवको यो 1-1.5 वर्ष, 1.5-2 वर्षभन्दा यताकै घटना हो, मलाई ठ्याक्क मैले टाइम सम्झिनँ। त्यसैले यो प्रब्लमको समाधान हामी यो हाम्रो जुन कानुन बन्दैछ निजामती, त्यसभित्र सम्भव छ कि छैन? त्यसो भए अहिले नभए पनि हामी क्याडर बेस्डमा जाने हो भने जस्तो एउटा मान्छे अब त्यसले उनीहरूको प्रमोसनदेखि लिएर वृद्धि विकासमा समस्या चाहिँ आउन सक्छ, तर ब्युरोक्रेसीभित्र विशेषज्ञता अथवा स्पेसियालिटी डेभलप गर्ने त्यसलाई विकास चाहिँ कसरी गर्ने त?
छलफलमा सहभागी अधिकांश सांसदहरूले कर्मचारी तन्त्रको सुधारका लागि प्रभावकारी ऐन ल्याउन सुझाव पनि दिएका छन्। यता बैठकमा संघीय निजामती सेवा विधेयक नकारात्मक सोचका साथ आएको पूर्व प्रशासकहरूले आरोप लगाएका छन्। उनीहरूले संघीय निजामती सेवा विधेयक संघीयताको मर्म अनुरूप नआएको भन्दै संघीयता अनुरूप बनाउन सुझाव पनि दिएका छन्। पूर्व प्रशासकहरूले संघीय निजामती सेवा विधेयक पुरानै एकात्मक शासन प्रणालीको मानसिकतामा बनेको भन्दै परिमार्जन गर्न आग्रह समेत गरेका छन्।
प्रिन्सिपलमा सबभन्दा मिस्टेक भएको कुरा मात्रै भन्छु। यो सबभन्दा पहिलो नै चुकेको यो नेगेटिभ एप्रोचमा आधारित छ अहिलेको विधेयक। नेगेटिभ एप्रोच भनेको कर्मचारीको वृद्धि विकास, कर्मचारीको सुरक्षाको कुरो मात्रै गर्ने, कर्मचारीबाट जनताले के पाउने, जनताप्रति एकाउन्टेबल कसरी बनाउने, राजनीतिक नेतृत्व निर्वाचित भएर आउने राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रबिचको सम्पर्क सम्बन्ध, सुमधुर सम्बन्ध कसरी स्थापित गर्ने, कसरी चाहिँ मन्त्रीज्यूहरूले यो तन्त्रमाथि विश्वास गर्ने र यो तन्त्रमा रहने कर्मचारीहरूले कसरी मन्त्रीज्यूहरूलाई विश्वास गर्ने, यी चिजहरू ऐनमा रिफ्लेक्ट भएको हुनुपर्छ।
जुन प्रेमाइसमा, जुन जगमा निजामती सेवा ऐनको निर्माण गर्नु पर्थ्यो त्यो जगै छैन, हावामा हामी निर्माण गर्न थाल्यौँ। अनि त प्रश्न त उठ्छ, कहाँनिर छ जवाबदेहिता? एउटा राष्ट्र सेवक, एउटा कर्मचारी जसले सेवा सुविधा प्रवाह गर्छ जनतालाई, उसको जवाबदेहिता को प्रति? ऊ जनताप्रति जिम्मेवार छ छैन जसलाई उसले सेवा दिइरहेछ? जवाबदेहिताको प्रश्न, पारदर्शिताको प्रश्न छ। यसलाई कसले हेर्ने? यो निजामती सेवा ऐनमा आउनु पर्दैन।
पूर्व प्रशासकहरूले निजामती सेवा सञ्चालन गर्ने ऐन कर्मचारीको वृद्धि विकास, सरुवा बढुवा मात्रै समावेश भएको भन्दै नागरिक केन्द्रित सेवाको निम्ति बनाउन सुझाव पनि दिएका छन्। यस्तै ऐनमा जनता केन्द्रित सेवा सुविधा प्रवाह गर्ने र जनताको आवाज राज्यको सेवा सुविधा प्रवाह गर्ने प्रणालीमा केन्द्रित बनाउन सरकार चुकेको आरोप समेत लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि पाकिस्तानका राजदूत एमरार एच हस्मीले शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार भएको भेटमा द्विपक्षीय सम्बन्ध र हितका विविध विषयहरूमा छलफल भएको हो। साथै व्यापार, पर्यटन, कृषि, नवीकरणीय ऊर्जा, विपद व्यवस्थापन, शिक्षा र संस्कृति आदिमा हुँदै आएको सहयोग आदान प्रदानलाई अभिवृद्धि गर्ने विषयमा छलफल भएको छ। प्रधानमन्त्री ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कलाई सक्रिय बनाउन अध्यक्ष मुलुकका नाताले आफूहरूले पहल गरिरहेको र यसमा आबद्ध मुलुकले रचनात्मक भूमिका निर्वाह गर्नुपर्नेमा पनि जोड दिनुभयो। उहाँले कुनै दुई मुलुकबीचमा आपसी समस्या हुन सक्ने भए पनि त्यसको प्रतिकूल प्रभाव सार्क जस्ता क्षेत्रीय सङ्गठनमा पर्न नहुने बताउँदै नेपाललाई सबैसँग मित्रता र छैन कसैसँग शत्रुता भन्ने भावनाका साथ सार्वभौम र स्वतन्त्र मुलुकका हिसाबले न्यायोचित राष्ट्रिय हितलाई ध्यानमा राखेर सम्बन्ध विस्तार र सहकार्य गर्दै आएको पनि स्पष्ट पार्नुभयो। यता राजदूत हस्मीले आफूहरू पाकिस्तानमा सार्क शिखर सम्मेलन आयोजना गर्न तत्पर रहेको अवगत गराउनुभयो। उहाँले आफूहरू आगामी दिनमा नेपालसँग विविध विषयमा थप सहकार्य गर्न इच्छुक रहेको पनि उल्लेख गर्नुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य सेवा सुधारका लागि सरकारले गरेका निर्णयहरू कार्यान्वयन गर्न बजेटको समस्या नहुने स्पष्ट पार्नुभएको छ। मंगलबार कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा मन्त्री पौडेलले नयाँ कानुनी प्रबन्ध नगरी पुरानै निर्णयहरूलाई कार्यान्वयन गर्दा आर्थिक भार हुने स्थिति नरहेको बताउनु भएको हो। उहाँले विगतमा स्वास्थ्य क्षेत्रमा भएका कतिपय निर्णयहरू कार्यान्वयन नभएकाले मन्त्रालयले सम्बन्धित निकायहरूलाई घचघच्याउने काम गरेको बताउनुभयो। उहाँले 14 वर्ष मुनिका बालबालिकाहरूको क्यान्सर उपचार निशुल्क गर्न समेत अस्पतालभित्रै रहेका जनशक्ति र उपकरणको प्रयोग गरेको, जलनको उपचारको लागि 8वटा अस्पताललाई जलन उपचार केन्द्रको रूपमा विकास गरी काम गरिरहेको पनि जानकारी गराउनुभयो। उहाँले सरकारले धेरै आर्थिक भार हुने विषयमा काम नगरेकाले स्रोत सुनिश्चित नभएर कुनै पनि कार्यक्रम नरोकिने समेत स्पष्ट पार्नुभयो।
हामीले केही विषयमा जुन सरकारको तर्फबाट सुविधा निशुल्क उपलब्ध गराउने भनेर भनेका छौँ, त्यसमा पनि स्रोतको बोझ छैन। खास गरी यो चाहिँ 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने भन्ने सन्दर्भमा हामीले कतैबाट औषधिको प्रबन्ध गरेको स्थिति छ। त्यसपछि हाम्रा अस्पतालभित्रै भएको जनशक्ति उपकरणलाई प्रयोग गरेर निशुल्क गरिएको स्थिति हो। जलनको सन्दर्भमा गएको वर्ष 12 करोड खर्च भएको हामीले देख्यौँ। त्यस्तो महत्त्वपूर्ण उपचार त्यति पैसामा हुने स्थिति हुन्छ भने त्यो लगानी राज्यले गर्नुपर्छ भन्ने आधारमा हामीले त्यसलाई 8वटा अस्पतालहरूलाई उपचार केन्द्र तोकेर हामीले त्यसमा त्यस्तो गरेका हौँ। अब यो ट्रान्सप्लान्टको विषयमा वर्षभरि 50वटा भए पनि अहिले हामीले गरेको निर्णय अनुसार 1 करोड रुपियाँ खर्च हुने हो। त्योभन्दा त्यो धेरै त्यो आर्थिक भार हुने स्थितिको त्यो छैन। त्यसैले एकदमै धेरै आर्थिक भार हुने कुराहरूलाई हामीले निर्णय गरेको अवस्था होइन। आर्थिक स्रोत सुनिश्चित नभएर रोकिने अवस्था यी विषयहरूमा छैन।
स्वास्थ्य मन्त्री पौडेलले सरकारले गरेका उपचार सम्बन्धी निर्णयहरू कार्यान्वयनमा समस्या नभए पनि स्रोतको अभावका कारण जनशक्ति थप्ने अवस्था नरहेको पनि स्पष्ट पार्नुभएको छ। यता बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले भक्तपुरको दुवाकोटमा अत्याधुनिक वीर अस्पताल निर्माण प्रक्रिया अघि बढाउन स्वास्थ्य मन्त्रालयलाई ध्यानाकर्षण गराउनुभयो। उहाँले अहिले पनि दुवाकोटमा न्याम्सका 1200 भन्दा बढी विद्यार्थी अध्ययनरत रहेको र 63वटा शैक्षिक कार्यक्रमहरू सञ्चालनमा रहेको उल्लेख गर्दै उक्त अस्पताल नेपालको एउटा महत्त्वपूर्ण प्रतिष्ठान भएको बताउनुभयो। मन्त्री चौरासियाले यसको निर्माण प्रक्रिया अघि नबढ्दा अन्य ठाउँहरूमा समस्या उत्पन्न गर्छ कि गर्दैन भनी प्रश्न समेत गर्नुभयो।
स्वास्थ्य मन्त्रीजीले एउटा कुरा स्पष्ट पार्नु पर्थ्यो, दुवाकोटमा हस्पिटल निर्माणको कार्य सुरु भइसक्यो कि भएन? अहिलेसम्म जग्गा मात्रै छ। 5 वर्षमा तोकिदिएपछि भोलि नेम्सको, जहाँ अहिले पनि मलाई लाग्छ 1226 विद्यार्थीहरू त्यहाँ विभिन्न फ्याकल्टीमा पढिरहेछन् र 63वटा शैक्षिक कार्यक्रमहरू त्यहाँ सञ्चालन भइरहेछ। यो देशको अत्यन्त महत्त्वपूर्ण प्रतिष्ठान हो। तर निर्माण कार्य सुरु नै भएको छैन, बजेट एलोकेट छैन, टेन्डरको व्यवस्था गरेको छैन गभर्मेन्टले। यो काम त पहिले सुरु गरिदिनु पर्यो, अनि समय थप तोक्दा त राम्रै हुन्छ।
यस्तै मन्त्री चौरासियाले नेपालीले विदेशमा उपचार गर्न जानु नपर्ने गरी सबै प्रकारको सुविधा उपलब्ध भएको अन्तर्राष्ट्रिय स्तरको अस्पताल निर्माण गर्न आवश्यक भएको उल्लेख समेत गर्नुभएको छ। बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा स्वास्थ्य मन्त्रालयसँग छलफल भएको थियो। साताको तेस्रो दिन पनि सेयर बजारमा दोहोरो अङ्कको वृद्धि देखिएको छ। सोमबार 28.91 अङ्कको वृद्धि देखिएको सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा आज मङ्गलबार पनि 14.11 अङ्कको वृद्धि देखिएको हो। आजको वृद्धिसँगै नेप्से परिसूचक 2626.31 अङ्कमा उक्लिएको छ। यस दिन उत्पादनमूलक र व्यापार बाहेकका समूहले समग्र परिसूचक उचालेको हो। उत्पादनमूलक समूहको परिसूचक 2.32 र व्यापार समूहको परिसूचक 0.45% घट्दा विकास ब्याङ्क र वित्त समूहको परिसूचक 1% भन्दा धेरैले बढेको छ। बाँकी समूहको परिसूचक 1% भन्दा कमले मात्रै बढेका छन्। आज बढेको बजारमा कारोबार रकम र कारोबार सेयर सङ्ख्यामा समेत वृद्धि देखिएको छ।
दिनभर कुल 312 कम्पनीको 1,27,46,000 किता सेयर 5 अर्ब 20 करोड 22 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो। अघिल्लो दिन जम्मा 89,08,000 किता सेयर 4 अर्ब 43 करोड रुपैयाँ बराबरमा सीमित भएको थियो। कारोबार रकमको आधारमा आज पनि जानकी फाइनान्सको सबैभन्दा धेरै 20 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकका साथै कारोबार रकम र कारोबार सेयर सङ्ख्यामा समेत वृद्धि आएको दिन आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड, गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेड, सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड र सुपर मादी हाइड्रोपावर लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यता अघिल्लो दिन सकारात्मक सर्किट लागेको सपोर्ट माइक्रोफाइनान्स वित्तीय संस्थाको सेयर मूल्य भने आज नकारात्मक सर्किट लागेको छ। गृहमन्त्री रमेश लेखकले संविधान संशोधन समावेशितालाई कमजोर पार्ने नभई थप सुदृढ गर्नका लागि हुने स्पष्ट पार्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले संविधान संशोधनको विषय छलफलमा अघि बढाउन प्रारम्भ गरेको जानकारी दिँदै संविधानका 10 वर्षको अभ्यासका दौरानमा देखिएका संविधानका सबल र दुर्बल पक्षको समीक्षा गरेर मात्रै संविधान संशोधन हुने स्पष्ट पार्नुभयो। उहाँले संविधानमा समसामयिक रूपले परिमार्जन गर्ने तर संविधानको संशोधन कुनै एउटा पार्टी वा दुईवटा पार्टीको निर्णयले नहुने भन्दै केही दिनपछि नै नेपाली काङ्ग्रेस र नेकपा एमाले संयन्त्र बनाई संविधान संशोधनको पहल सुरु गर्ने जानकारी पनि गराउनुभयो। गृहमन्त्री लेखकले सबै राजनीतिक दलहरूसँग वार्ता र संवाद गरी विषयवस्तुहरूमा सहमति गरेर मात्रै संविधान संशोधन हुने समेत स्पष्ट पार्नुभएको छ।
नेपाल सरकारको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट म के आग्रह गर्न चाहन्छु भने संविधान संशोधन गर्ने भनेको समावेशितालाई कमजोर गर्ने होइन, थप सुदृढ बनाउने हो। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले संविधान संशोधनको विषयलाई छलफलमा अगाडि बढाउन प्रारम्भ गरिसकेका छौँ, तर संविधानको संशोधन कुनै एउटा पार्टी या दुईटा पार्टीको मात्रै निर्णयले हुँदैन। हामी तत्कालै अब केही दिनपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेको जो दुईटा ठुला पार्टी अहिले सरकारमा पनि छौँ, हामी दुईटैको एउटा संयुक्त कार्यदल बनाएर पनि हामी संविधान संशोधनको छलफलको प्रक्रियालाई हामी प्रारम्भ गर्दैछौँ। तर नेपाली काङ्ग्रेस या एमाले मात्रै संविधान संशोधन गरेर संविधान संशोधन हुँदैन। सबैभन्दा पहिला संविधानको 10 वर्षको अभ्यासको समीक्षा गर्छौँ, अर्को चरणमा हामी विषयहरूको पहिचान गर्छौँ, त्यसपछि अर्को चरणमा हामी सबै राजनीतिक दलहरूसँग वार्ता र संवाद गर्छौँ र त्यसपछि विषयवस्तुहरूमा सहमति गरेर अनि मात्रै संविधान संशोधन हुन्छ।
यस्तै गृहमन्त्री लेखकले सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने कुरामा प्रतिबद्ध रहेको भन्दै संविधानको भावना अनुसार दलितहरूका हक अधिकारलाई सुनिश्चित गर्ने पनि स्पष्ट पार्नुभएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। निजी क्षेत्रको लगानी संकुचित बनाउने गरी विद्युत विधेयक आउन नहुनेमा सांसदहरुको जोड, विद्युत् अनुमतिपत्र होल्ड र बिक्री गर्ने प्रवृत्ति अन्त्य गर्न सुझाव। निजामती विधेयकलाई फास्ट ट्र्याकमा लैजान सांसदहरुको जोड, विधेयक नकारात्मक सोचका साथ आएको भन्दै परिमार्जन गर्न पूर्व प्रशासकहरुको सुझाव। र सेयर बजारमा 14 अङ्क माथिको वृद्धि, कारोबार रकम र कारोबार सेयर संख्यामा समेत बढोत्तरी, 4 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,